जब हाम्रो क्यालेन्डरमा जेठ 15 गते आउँछ, हामी जुनसुकै सेक्टरको मान्छे हौँ, चाहे हामी लोकसेवाको विद्यार्थी हौँ, चाहे हामी स्वास्थ्य सेवाको मान्छे हौँ, चाहे हामी कर्मचारी हौँ, शिक्षक हौँ, व्यवसायी हौँ, उद्यमी हौँ या किसान किन नहोस्, सबैजनाको ध्यान केमा हुन्छ भन्दाखेरि टिभी या आफ्नो मोबाइलमा। किन? किनकि त्यो दिन हाम्रो देशको बजेट संसदमा पेश हुन्छ। यो पालि पनि संविधानमा भएको व्यवस्था अनुसार धारा 119 मा हाम्रो व्यवस्था छ कि हाम्रो बजेट जहिले पनि जेठ 15 मा पेश हुन्छ। यो वर्ष डाक्टर स्वर्णिम वाग्लेले जेठ 15 गतेमा हाम्रो बजेट पेश गर्नुभयो। अब सबैजनाको जीवनमा डाइरेक्ट इम्प्याक्ट पार्ने भएको कारणले गर्दाखेरि हामी सबैजनाको चासो केमा हुन्छ भन्दाखेरि बजेटमा हुन्छ। मेरो लागि या हाम्रो लागि के व्यवस्था छ भनेर हामी निहालेर हेरिरहेको हुन्छौँ। ल त्यसो भए हामी आज चाहिँ बजेटको सम्पूर्ण पक्षहरूबारे यो भिडियोबाट जान्ने कोसिस गर्छौँ र तपाईँको लागि यहाँ के व्यवस्था छ भनेर अहिले यो भिडियो सकिँदाखेरि तपाईँहरूको अगाडिमा छर्लङ्ग। र यदि तपाईँ लोकसेवाको विद्यार्थी हुनुहुन्छ भने मलाई लाग्छ कि यो भिडियो तपाईँहरूले पुरै हेर्नुभयो भने तपाईँको जति इक्जाममा क्वेसन आउँछ त्यो मजाले गर्न सक्नुहुन्छ। जेनजी आन्दोलनको गर्भबाट गठन भएको यो रासपा सरकारले योपालि जनताहरूको सामु एउटा बम्पर बजेट प्रस्तुत। नेपालको हिस्ट्री तपाईँ पल्टाएर बजेटको हिस्ट्री हेर्नुभयो भने हालसम्मको यो सबभन्दा ठुलो बजेट छ। यसको कुल रकम या कुल साइजको कुरा गर्दाखेरि तपाईँहरूको स्क्रिनमा देखेको छ, यो चाहिँ 21 खर्ब 24 अर्ब र 34 करोडको बजेट छ है। र पछिल्लो वर्षको संशोधित अनुमानभन्दा चाहिँ यो बजेट कति प्रतिशत बढी छ भन्दाखेरि 25.7% बढी छ। र बजेट जब निर्माण प्रक्रियामा हुन्छ नि त्यति बेला योजना आयोगले एउटा सिलिङ तोकेका हुन्छन्। सिलिङ चाहिँ 18 खर्ब र 90 अर्बको थियो, तर त्यसलाई पनि उछिनिएर हाम्रो अर्थमन्त्रीज्यूले योपालि चाहिँ यति ठुलो बजेट चाहिँ नेपाली जनताको अगाडिमा प्रस्तुत गरेका छन्। तर यत्रो बजेटको कुरा गरिराख्दाखेरि तपाईँहरूको मनमा आइरह होला कि सर बजेटलाई डिफाइन गर्नुहोस् न, बजेट भनेको के हो खास त्यो भनिदिनु पर्यो है, बजेट बुझ्नु पर्यो। बजेटलाई यदि सिम्पल भाषामा हामी भन्यौँ भने बजेट कुनै पनि देशको सरकारले त्यो देश सञ्चालन गर्नको लागि पैसाको आवश्यकता पर्छ र त्यो पैसा चाहिँ खर्च गर्ने, एलोकेसन गर्ने शीर्षकहरू पनि हुन्छन्। अब पैसा सरकारले कहाँबाट आउँछ, त्यसको सरकारको आय र सरकारले कहाँ कहाँ खर्च गर्छ त्यसको अनुमानित विवरणलाई हामी के भन्न सक्छौँ भन्दाखेरि कुनै पनि राष्ट्रको बजेट भन्न सक्छौँ। सिम्पल भाषामा भन्दाखेरि सरकारको एक आर्थिक वर्षको आय र व्ययको अनुमानित विवरणलाई नै हामी के भन्छौँ भन्दाखेरि बजेट भन्छौँ। अस्ति भर्खरै जेठ 15 गते जब बजेट भाषण भइरहेको थियो, एकजना भाइ मसँग बसेर हेर्दै थियो बजेट र उसको क्वेसन के थियो भन्दाखेरि, दाजु सधैँ बजेट जेठ 15 गते नै किन घोषणा हुन्छ? अनि मैले आफ्नो भाइलाई भने भन्दाखेरि यो चाहिँ सरकारको इच्छाले हुने कुरा होइन कि यो हाम्रो संविधानमै व्यवस्था छ। हाम्रो संविधानको धारा 119 मा हेऱ्यौँ भने हामीले के कुरा त्यहाँ व्यवस्था भएको छ भन्दाखेरि कि हरेक वर्ष जेठ 15 गते बजेट प्रस्तुत हुनुपर्छ, जो कि यहाँ लेख्या पनि छ 2083 जेठ 15 गते। र जेठ 15 गते बजेट प्रस्तुत हुँदाखेरि हाम्रो संसदको दुवै सदनको संयुक्त बैठक बस्नुपर्छ, प्रतिनिधि सभा पनि राष्ट्रिय सभा पनि। र प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा चाहिँ अर्थमन्त्रीले, र यो पालिको अर्थमन्त्री तपाईँहरूलाई थाहा छ डाक्टर स्वर्णिम वाग्ले, उहाँले चाहिँ हाम्रो बजेट चाहिँ दुवै संसदमा दुवै सदनको अगाडिमा चाहिँ पेश गर्नुभयो। अब तपाईँहरूलाई के लाग्न सक्छ भन्दाखेरि कि यत्रो ठुलो रकम सरकारले कहाँ खर्च, मैले अघि भनेको थिएँ बजेटको डेफिनेसन भन्दाखेरि बजेट भनेको सरकारको एक आर्थिक वर्षको आय र व्ययको विवरण हो। मतलब व्यय चाहिँ खर्च कहाँ गर्छ, खर्च गर्ने शीर्षकहरू छन् सरकारसँग र कति रकम कहाँ एलोकेट गरेछ त्यो हामी हेर्छौँ। सर्वप्रथम हेर्नुहोस् त यहाँ तपाईँहरू चालुगत खर्चतर्फ बजेटको चाहिँ टोटल रकमको 59.8% खर्च गरिरहेछ, जुन पैसामा चाहिँ रुपियाँमा चाहिँ 12 खर्ब 70 अर्ब 48 करोड हुन जान्छ। र हाम्रो देशको बजेटको सबभन्दा डर लाग्दो कुरा यदि भन्यो भने यही चालुगत खर्च। पहिला बुझौँ कि चालुगत खर्च हामी केलाई भन्छौँ। चालुगत खर्च भनेको प्रशासनिक खर्चलाई भन्छौँ वा डे टु डे एक्सपेन्डिचर। जस्तै सरकारले जब देशको प्रशासन चलाउँछ, प्रशासनिक खर्च जुन हुन्छ नि, जस्तै कर्मचारीको तलब दिने, भत्ता दिने, वृद्ध भत्ताहरू प्रोभाइड गर्ने, यी सबै खर्चलाई हामी के भन्छौँ? चालुगत खर्च। र हाम्रो बजेटको दुर्भाग्यको कुरा के हो भन्दाखेरि 60% लगभग, यो प्रतिशत याद राख्नु होला, 59.8% चाहिँ हामी कहाँ खर्च गरिरहेछौँ भन्दाखेरि देश चलाउनको लागि खर्च गरिरहेछौँ, बनाउनको लागि होइन है। फेरि त्यसपछि अर्को शीर्षक आउँछ हाम्रो अगाडिमा, पुँजीगत खर्च। पुँजीगत खर्च भनेको सबभन्दा इम्पोर्टेन्ट कुनै पनि देशको आर्थिक वृद्धि गर्नमा र कुनै पनि देशको विकास निर्माणको लागि जुन खर्च छुट्याइन्छ त्यसलाई हामी के भन्छौँ? पुँजीगत खर्च। यो नै त्यो पैसा हो जोबाट के हुन्छ भन्दाखेरि हाम्रो देशको विकास निर्माणका कुराहरू हुन्छन्, आयोजनाहरू पुरा हुन्छन्, सडक बन्छ, अस्पताल बन्छ, स्कुलहरू बन्ने कामहरू कुन पैसाबाट हुन्छ भन्दाखेरि पुँजीगत खर्च। र दुर्भाग्यको कुरा म किन भन्दैछु भन्दाखेरि हेर्नुहोस् त, घर चलाउनमा हाम्रो 60% या देश चलाउनमा हाम्रो लगभग 59.8% पैसा खर्च भइरहेछ भने हामी घर बनाउन वा देश बनाउनको लागि मात्रै कति पैसा खर्च गरिरहेछौँ भन्दाखेरि आफ्नो कुल बजेटको 20.3% मात्रै खर्च गरिरहेछौँ। And that is a big मतलब डेन्जरस फ्याक्टर हाम्रो बजेटको लागि हुनसक्छ है। अब हेर्नुहोस्, यो पैसामा जब हामी 20.3%लाई हेर्छौँ भने त्यो कति हुन जान्छ भन्दाखेरि 4 खर्ब 31 अर्ब 10 करोड हुन जान्छ, जो कि बजेटको चालुगत खर्चको तेस्रो हिस्सा मात्रै, एक तिहाई मात्रै छ। अनि यो हाम्रो साँच्चीकै दुर्भाग्यको कुरा हो। योभन्दा ठुलो दुर्भाग्य केही हुन सक्दैन कि हामी पुँजीगत खर्चतर्फ कम पैसा, न्यून पैसा दिइरहेछौँ र चालुगत खर्चतर्फ अधिकतम हाम्रो बजेटको पैसाहरू चाहिँ खर्च भइरहेको छ। त्यसपछि आउँछ वित्तीय व्यवस्था। अब हजुरहरूको दिमागमा आ होला, सर वित्तीय व्यवस्था भनेको के हो, सिम्पल भाषामा बुझाइदिनु न। ल हेर्नुहोस्, वित्तीय व्यवस्था भनेको जस्तै हाम्रो देश अब गरिब देश छौँ हामी, प्राय चाहिँ हाम्रो बजेटको जति पैसा हामीले खर्च गरिरहेको हुन्छौँ त्यति पैसा चाहिँ हामी राजस्वबाट उठाउन सकिरहेको हुँदैनौँ। र त्यो जब राजस्वबाट त्यो पैसा उठ्दैन नि, हामी के को सहारा लिन्छौँ भन्दाखेरि लोनको, ऋणको। अनि ऋण त हामी पास्टमा पनि लिएछौँ, तपाईँहरूले धेरै पटक सुन्नु पनि भयो होला, नेपालीहरूको टाउकोमा जन्मिँदैखेरि 29 खर्बकै कतिको ऋण छ। अब त्यो ऋण लिइसकेपछि ऋणको पैसा त चुकाउनु पर्ने हुन्छ र त्यो पैसा चुकाउनको लागि जुन बजेट एलोकेट गर्छ नि, त्यसलाई हामी के भन्छौँ? वित्तीय व्यवस्था। अब वित्तीय व्यवस्था 4 खर्ब 22 अर्ब 56 करोड गरेछ, जो कि हाम्रो बजेटको कुल हिस्साको कति प्रतिशत अगोटिरहेछ? 19.9%। अब यो दुईटा कुरालाई हेर्नुहोस् त, तपाईँ देश बनाउनको लागि जति पैसा खर्च गरिराख्नुभएको छ त्यति ऋण तिर्नको लागि पनि तपाईँलाई एलोकेट गर्नु परिरहेछ। र यो दुर्भाग्यकै कुरा हो, किनकि देश बनाउनको लागि 20.3% खर्च गरिरहेछौँ र हामीमाथि जति ऋण छ त्यसको सावा र ब्याज तिर्नको लागि हामी कति पैसा खर्च गरिरहेछौँ भन्दाखेरि 19.9 लगभग लगभग बराबर छ। अनि यो चाहिँ डरलाग्दो कुरा छ है बजेटको। अब नेक्स्ट क्वेसन के आउँछ, प्रश्न के आउँछ हामीहरूको भन्दाखेरि कि सर तपाईँले त खर्चको कुरा गरिदिनु भयो, खर्च गर्न त जहिले पनि सजिलै हुन्छ, जसलाई पनि, चाहे सरकारको कुरा होस् चाहे व्यक्तिगत इन्डिभिजुअलको कुरा होस्, खर्च गर्न त हामी जति पनि पैसा खर्च गर्न सक्छौँ। तर त्यो बजेटको स्रोतहरू जुन खर्च गरिरहेछौँ त्यो कहाँबाट कति कति पैसा आउने हो त्यो पनि त भनिदिनु पर्यो। र त्यसैतिर हामी गइरहेछौँ, बजेटको स्रोतको बारेमा हेरौँ है। सरकारलाई पैसा खर्च गर्नको लागि पैसा चाहियो पनि, पैसा कहाँ कहाँबाट आउँछ, कुन कुन स्रोतबाट सरकारले पैसा जम्मा पार्छन् या जम्मा गर्छन् है। ल हेर्नुहोस्, राजस्व। अब राजस्वको बारेमा, राजस्व भनेको सरकारको मेन आम्दानी हो, कमाई हो, जो कि हामीलाई कर लगाएर सरकारले प्राप्त गर्छन्, त्यो हामी सबैजनालाई थाहा छ। र एउटा कुरा राजस्वको जब हामी राजस्व शीर्षकको जब हामी पैसा हेर्छौँ त्यसपछि हामीलाई हाम्रो बजेटको यथार्थबारे जानकारी हुन्छ। हेर्नुहोस् त, राजस्व कति उठाउने लक्ष्य लिएछन् यो सरकारले, यो उठ्या पनि होइन, उठाउने लक्ष्य मात्रै लिया हो। तर पछिल्लो वर्षहरूको ट्रेन्ड हेऱ्यौँ भने हाम्रो देशको राजस्व भनेको 10 खर्बभन्दा माथि अहिलेसम्म उठेको छैन है। त्यसैले यहाँ हेर्नुहोस् ध्यान दिएर, राजस्व चाहिँ हाम्रो सरकारले यो वर्ष राजस्व कति उठाउने, 14 खर्ब 5 अर्ब 31 करोड रुपियाँ चाहिँ हामी राजस्वबाट उठाउने कुरा गरेछ। तर this is challenging, this is a huge challenge for government of Nepal. किन? किनकि मैले विगतको कुरा भनिसकेको छु हजुरहरूलाई, र योबाट के थाहा हुन्छ कि हामीसँग पैसा 14 खर्ब मात्रै छ, तर हाम्रो सरकारले के सोचिरहेछन् भन्दाखेरि 21 खर्बभन्दा बढी पैसा खर्च गर्ने। अब यो जुन पुगिरहेको छैन नि, जो बजेट, जो एक्चुअल खर्च छ र जो राजस्व छ त्यसको बिचमा धेरै ग्याप भयो, त्यसलाई हामी भन्छौँ बजेट डेफिसिट, बजेट घाटा। बजेट घाटा कति छ हाम्रो देशको भन्दाखेरि 6 खर्ब 57 अर्ब 21 करोड, 6 खर्ब 57 अर्ब 21 करोड रुपियाँ हामीसँग छैन, हाम्रो गभर्मेन्टसँग छैन।
र यो पुरा गर्नको लागि हामी दुईटा कुराको सहारा लिन्छौँ। एउटा त कसैसँग माग्नु पर्यो, जसलाई अनुदान भन्छौँ, फोरेन ग्रान्ट्स भन्छौँ, हैन? र अर्को चाहिँ वैदेशिक अनुदान जसलाई भन्छौँ। र अर्को चाहिँ हामी के गर्छौँ भन्दाखेरि ऋण काट्छौँ। चाहे हामी आफ्नै देश डोमेस्टिक ऋण हुनु पर्यो, डोमेस्टिक बरोइङ हुनु पर्यो, कि त विदेशीहरूबाट, विदेशको सरकारहरूबाट या विदेशको फरेन इन्स्टिट्युसनहरूबाट, अर्गनाइजेसनहरूबाट बाइलेटरल लोन र मल्टिलेटरल लोन भनिन्छ। मल्टिलेटरल भनेको कुनै पनि संस्थासँग जब लिन्छौँ त्यसलाई भन्छ मल्टिलेटरल, र बाइलेटरल भनेको जस्तै हामी इन्डियासँग लोन लियौँ, युएसएसँग लियौँ, जापानसँग, बेलायतसँग, त्यसलाई भन्छ बाइलेटरल ऋण लोन लिनु पर्यो। अब यो 6 खर्ब 57 अर्ब 21 करोड रुपियाँ त हामीसँग कमी भइरहेछ। यो लिने कहाँबाट हो? वैदेशिक अनुदानको अनुमान कति छ भन्दाखेरि 61 अर्ब 74 करोड यो वर्ष आर्थिक वर्षमा। र यो पनि नेपाल सरकारको अगाडिमा च्यालेन्ज नै छ। किन होला च्यालेन्ज? किनकि हामी विदेश मतलब पुरै वर्ल्डको अहिलेको सिचुएसन हेऱ्यौँ भने देशहरू आफ्नै इकोनोमिक क्राइसिसबाट पुरै मतलब थल्लिएका छन्। उनीहरू आफै चाहिँ इकोनोमी रूपमा रिभाइभ गर्न खोजिरहेछन्। त्यस्तो बेलामा हामीलाई कसले हेल्प गर्छ? र अनुदान भनेको पछि फिर्ता नगर्नुपर्ने रकम हो, पैसा हो। अब कोही फ्रीमा हामीलाई 61 अर्ब दिनु भनेको एउटा ठुलो कुरा जस्तै लाग्छ। त्यसैले यो हाम्रो अगाडिमा च्यालेन्जको रूपमा प्रस्तुत हुन सक्छ हाम्रो देशको अगाडिमा। त्यसपछि वैदेशिक ऋणको कुरा गर्दाखेरि वैदेशिक ऋणबाट, विदेशबाट ऋण, मैले दुईटा माध्यम भनेको थिएँ, कि त मल्टिलेटरल ऋण हुन सक्छ कि त बाइलेटरल। 2 खर्ब 47 अर्ब 28 करोड यति पैसा चाहिँ वैदेशिक ऋण उठाउने कुरा गरेछ। अहिले ऋण दिँदा पनि समस्या छ, किनकि ऋण दिन पनि देशहरू मानिरहेछन्। ऋणको त ब्याज तिर्छन् नै, तैपनि किनकि आफ्नै इकोनोमिक अवस्था, आफ्नै आर्थिक अवस्था, विश्वको यो हामी अमेरिका र उसको इरानको वारको कारणले गर्दाखेरि इकोनोमिक क्राइसिस देखा परिरहेछन् वर्ल्डमा। त्यसैले यो ऋण पनि जुटाउनको लागि सरकारलाई एडीचोटीको बल लगाउनुपर्छ जस्तो योपालि लागिरहेछ। आन्तरिक ऋण, अब वैदेशिक ऋणबाट पनि पुरा भएन भने आफ्नै देशका विभिन्न सङ्घ संस्था वा जनताको पैसा, जस्तै ब्याङ्कहरूबाट, हाम्रो ब्याङ्कमा त तरलताको अभाव छैन, अहिले 12 खर्ब जति ब्याङ्कमा तरलता छ। ब्याङ्कहरू राष्ट्र ब्याङ्कबाट होस् या कर्मचारी सञ्चय कोषहरूबाट होस्, त्यहाँबाट डोमेस्टिक बरोइङ गर्छ, आन्तरिक ऋण जसलाई भन्छौँ। र त्यो 4 खर्ब 10 अर्ब जति आन्तरिक ऋण उठाउने सरकारले के गरेछन् भन्दाखेरि कुरा गरेछन् या अनुमान गरेछन् भनेर हामी बुझ्न सक्छौँ। भने बजेटको अघिको स्लाइडमा मैले तपाईँहरूलाई बजेट हामी कहाँ कहाँ खर्च गर्छौँ त्यसको बारेमा भनेको थिएँ र बजेट कहाँ कहाँबाट कुन कुन स्रोतबाट आउँछ यो स्लाइडबाट हामीले थाहा पायौँ। अब हाम्रो बजेटमा भएको आम नागरिकहरूको लागि, डिफ्रेन्ट सेक्टरको मान्छेहरूको लागि के के व्यवस्था या यो बजेटको हाइलाइट्सहरू के के छन् त्यो कुरामा तिर हामी अब जान्छौँ। योपालि बजेटमा भएका प्रावधानहरू या हाइलाइट्सहरू हामी हेर्न गइरहेछौँ। र योपालि सबभन्दा बढी मतलब छलफलको विषय के थियो भन्दाखेरि कर तथा राजस्वमा भएको व्यवस्थाहरूको बारेमा। सरकार चाहिँ करको दरप्रति निकै उदारवादी दृष्टिकोण राखेको जस्तो हामीलाई के भयो भन्दाखेरि फिल भयो है। राजस्वमा पनि धेरै कुराहरूको सुधार गरेको छ। डोमेस्टिक प्रडक्टलाई प्रमोट गर्नको लागि र स्वदेशी उद्योग धन्दाहरूलाई प्रवर्धन गर्नको लागि सरकारले चालेको एउटा यो महत्त्वपूर्ण कदम हो है। हेरौँ अब के के व्यवस्था भएको छ राजस्व र करको दरहरूमा वा राजस्वमा के के व्यवस्था गरेछन् नेपाल सरकार। सर्वप्रथम व्यक्तिगत आयकर छुटको सीमा 5 लाखबाट 10 लाख पुर्याइएको छ। अब यो बजेट आउँदाखेरि जुन दिन आयो त्यही दिन साँझको न्युज हेर्दाखेरि मैले के सुनेको थिएँ विज्ञहरूबाट भन्दाखेरि यो बजेट चाहिँ मिडल क्लास फ्रेन्डली र प्राइभेट सेक्टर फ्रेन्डली बजेट जस्तो देखिन्छ भनेर। र यो कुरा हामी यो दर व्यक्तिगत करको छुटको जुन सीमा देखिरहेछौँ त्योबाट हामीलाई थाहा हुन्छ। पहिला चाहिँ तपाईँ 5 लाखसम्म तपाईँको आय हुन्थ्यो भने, यदि एक्लै हुनुहुन्थ्यो भने, सिङ्गल हुनुहुन्थ्यो भने तपाईँको मतलब पैसा लाग्दैन थियो या 1% होइन। यदि कपाल हुनुहुन्थ्यो भने 6 लाखसम्म तपाईँको कर चाहिँ के थियो भन्दाखेरि छुट थियो। तर अहिले चाहिँ त्यसलाई बढाएर डाइरेक्ट दोबर गरिदिएको छ, 5 लाखबाट 10 लाख, चाहे तपाईँ सिङ्गल हुनुहोस् चाहे दम्पति हुनुहोस् 0% कर तिर्नुपर्छ। 10 लाख यदि तपाईँको कमाइ छ भने तपाईँलाई कर तिर्नु पर्दैन यदि तपाईँ सामाजिक सुरक्षा कोषमा केही न केही योगदान गरिराख्नु भएको छ भनेर। 10 लाखले गर्दाखेरि अब 10 लाख आयो भनेको मिडल क्लास फ्यामिलीहरूको हुन्छन् या कर्मचारीको कुरा गर्दाखेरि कर्मचारीहरू र मिडल क्लास फ्यामिलीहरू निकै उत्साहित भएका छन्। र म्याक्सिमम आय करको दरलाई चाहिँ 39%बाट, केबाट 39%बाट घटाएर सरकारले कतिमा ल्याइदिएछ भन्दाखेरि 39% पहिला थियो, अहिले चाहिँ 29%, एकैचोटि 10%को के गरेछ भन्दाखेरि कम गर्यो। जस्तै कि यो बुझ्नु पर्यो है, म्याक्सिमम आयकरको दर भनेको पहिला यदि कोही मान्छे 1 करोड कमाइरहेको थियो भने त्यसको 39 लाख चाहिँ सरकारलाई तिर्नु परिरहेको थियो। तर अहिले यदि कोही 1 करोड कमाउँछ भने सालको वर्षको उसलाई कति प्रतिशत कर तिर्नुपर्छ? 29 लाख कर मात्रै तिर्नुपर्छ। र यो हायर क्लासको मान्छेहरूको लागि या व्यक्तिहरूको लागि निकै राहतको विषय हो। यो चाहिँ निकै ठुलो चेन्जेस गरेका छन् है। तर यो कुराले एउटा के च्यालेन्ज ल्याउँछ भन्दाखेरि 14 खर्ब 70 अर्ब जुन हामी राजस्वको कुरा गरिरहेको छौँ, सरी 14 खर्ब 5 अर्ब हामी राजस्वको जुन कुरा गरिरहेछौँ, त्यो उठाउन फेरि गाह्रो हुन सक्छ कि, किनकि एकातिर हामी ट्याक्सको दर कम गरिरहेछौँ र अर्कोतिर राजस्व चाहिँ 14 खर्ब 5 अर्ब उठाउने कुरा गरिरहेछौँ। यो दुईटा विरोधाभास जस्तो हामीलाई के भइरहेछ भन्दाखेरि अनुभूति भइरहेछ है। त्यसपछि सेकेन्ड पोइन्टमा हामी जान्छौँ। यो मैले भनिसकेँ 10% बिन्दुले घटाइएछ अधिकतम व्यक्तिगत आयकरको दर 39बाट कति प्रतिशत गरे हो सरकारले? 29% गरे हो। 273 प्रकारका कच्चा पदार्थमा भन्सारको दर घटाइएछ। अब मैले अघि नै भने डोमेस्टिक या स्वदेशी उद्योग धन्दालाई प्रवर्धन गर्नको लागि, स्वदेशी व्यापारीहरूलाई हल्का फाइदा पुर्याउनको लागि, स्वदेशी उत्पादनमा वृद्धि गर्नको लागि सरकारले यो कदम चालेछ। 273 प्रकारको कच्चा पदार्थ र मेटेरियल जुन हाम्रो देशमा हामी निर्यात गर्छौँ त्यसमा चाहिँ भन्सार दर के आयात गर्छौँ त्यसमा चाहिँ भन्सार दर के गरेका छन् भन्दाखेरि घटाइएको छ। त्यसपछि 11 तहको भन्सार दरलाई 7 तहमा सीमित। अब भन्सार दर चाहिँ 11 तहको त्यो निकै झन्झटिलो थियो, त्यसलाई पनि घटाएर 11 तहबाट घटाएर त्यो स्ल्याबलाई कति तहमा ल्याएको छन् भन्दाखेरि 7 तहमा कायम गरेको छ। नेक्स्ट पोइन्ट, 360 वस्तुमा लाग्ने अन्तशुल्क खारिज। यसको पनि इन्टेन्सन, यो पोइन्टबाट पनि हामी इन्टेन्सन के अन्तशुल्क भनेको त्यस्तो प्रोडक्टहरू यहाँ रोकौँ, 360 वस्तुमा लाग्ने अन्तशुल्क खारेज गरेछ सरकारले। अब यसले के गर्छ भन्दाखेरि जो स्वदेशी व्यापारीहरू छन्, स्वदेशी उद्योग धन्दाहरू छन् या स्वदेशी व्यवसाय छ त्यसलाई चाहिँ आफ्नोतिर आकर्षित गर्छन्। किनकि 360वटा वस्तुमा अन्तशुल्क खारिज गरेपछि त्यस्ता वस्तुहरूको हामी के गर्न थाल्छौँ भन्दाखेरि त्यस्ता वस्तुहरूको प्रोडक्सन चाहिँ या व्यवसायमा चाहिँ निकै वृद्धि हुन सक्छ भनेर इन्टेन्सनका साथ चाहिँ यो कुरा लिएर आएको हो। त्यसपछि अर्को कुरा, पूर्वाधार कर लगायतलाई एकीकृत गरी हरित कर लागू गरेका छन्। डिफ्रेन्ट डिफ्रेन्ट टाइपको करहरू छरिएर पहिलाको व्यवस्थामा छरिएर बसेको थियो, त्यो सबै करलाई एकीकृत गरेर के बनाएछन् भन्दाखेरि हरित करको कन्सेप्ट ल्याएर लागू गरेछन्। हामी ग्रिन इकोनोमीको कुरा गरिरहेका हुन्छौँ, त्यही ग्रिन इकोनोमीलाई प्रमोट गर्नको लागि यो कर लिएर आएको हो। पूर्वाधार कर लगायत भनिसकेँ मैले, चुरोट, बिडी, सुर्ती, मदिरा र बियरमा अन्तशुल्क वृद्धि। अब स्वास्थ्यमा हामीलाई डाइरेक्ट असर पार्ने खालका वस्तुहरूमा चाहिँ सरकारले के गरेछन् भन्दाखेरि अन्तशुल्क चाहिँ वृद्धि गरेको रहेछ। र लास्ट पोइन्ट, निर्यात आयमा 50% कर छुट छ। निर्यात गर्ने आयमा चाहिँ 50% करको बम्पर छुट चाहिँ सरकारले चाहिँ जनताहरूको समक्ष पेश गरेछन्। सरकारले चालुगत खर्च घटाउनको लागि बेफजुलको खर्च हुन्छ नि र अर्थतन्त्रको भार कम गर्नको लागि, अर्थतन्त्रमाथि सिर्जना भएको भार कम गर्नको लागि सरकारले यो पालि प्रशासनिक तथा संरचनागत सुधारमा विशेष ध्यान दिएको, यो बजेट मार्फत ध्यान दिएको पाइएको। के के व्यवस्था छ हेरौँ। हेर्नुहोस् त, 31वटा सरकारी निकाय खारिज। 31वटा सरकारी निकाय जो कि कामको दोहोरोपना थियो, प्रशासनिक खर्च धेरै थियो, त्यस्ता 31वटा निकायलाई डाइरेक्ट सरकारले खारिज गरिदिएछ है। त्यहाँबाट चाहिँ सरकारसँग केही पैसा बच्ने भयो। सँगसँगै 6वटा निकाय जुन छ त्यसलाई गाभिने, उस्तै उस्तै प्रकृतिको निकाय छन्, धेरै निकायहरू छन् भने त्यस्ता निकायहरू 6वटा निकायलाई के गरेछन् भन्दाखेरि एक आपसमा गाभिने काम गर्छ। त्यसले पनि यो चालुगत खर्च चाहिँ कम हुने अनुमान गरिएको छ है। र 18वटा निकायको पुनर्संरचना। अब आधुनिक दुनियाँ, आधुनिक संसार आइसकेछ, एआईको युग हो यो, र यो युगको अनुसार फङ्सन गर्नको लागि सरकारले के गरेछन् भन्दाखेरि 18वटा निकायको पुनर्संरचना गरेछन् है। र सरकारी कार्यालयमा डिजिटल टाइम कार्ड लागू। पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि सरकारी कार्यालयमा ढड्डामा साइन गरेर, अनि त्यसका नकारात्मक पक्षहरू धेरै थिए, ढड्डामा साइन गरिन्थे र कर्मचारीहरू कहिलेकाहीँ बाहिर पनि निस्किन्थे, त्यस्तो चाहिँ धेरै समस्याहरू आइराखेको कारणले गर्दाखेरि के गरेछ सरकारले भन्दाखेरि टाइम कार्ड लागू गरेछ। अब तपाईँ जाने बेलामा पनि ल्याप्चे लगाउनु पर्छ त्यहाँ र निस्किने बेलामा पनि तपाईँ कति घन्टा बस्नुभयो भन्ने र त्यहाँ अफिसभित्र त्यो थाहा हुन्छ, त्यसको लागि टाइम कार्ड ल्याएका छन्। र असान्दर्भिक कानुन खारेज गर्न सनसेट कानुनको अवधारणा। अब जुन जुन कानुनहरू नयाँ प्रकृतिका छैन, अहिलेको लागि सान्दर्भिक छैन, ती सबै कानुनहरूलाई एकैचोटि खारेज गर्नको लागि सनसेट कानुनको अवधारणा पनि सरकारले प्रस्तुत गरेको छ। यो पालिको बजेटमा कर्मचारीको त दुईटै हातमा लड्डु भएको जस्तो, किनकि कर्मचारीहरू एक त मिडल क्लासमा भएको कारणले गर्दाखेरि कर पनि भयो र अर्को चाहिँ 21%को समग्रमा 21%को कर्मचारीहरूको तलब वृद्धि भएको छ। र धेरै सेक्टरका मान्छेहरू या धेरै मान्छेहरू योबाट जेलस पनि छन्, गाली पनि गरिरहेका हुन्छन् कि कर्मचारीहरू काम गर्दैनन्, तिनीहरूको तलब किन बढाउनु पर्यो। तर वास्तविकता के हो भन्दाखेरि हरेक 3 वर्षमा कर्मचारीको तलबको पुनरावलोकन गर्ने नियम नै छ र 3 वर्ष होइन 4 वर्ष, लगभग 4 वर्ष भइसकेको थियो कर्मचारीको तलब चाहिँ बढेको थिएन, महँगी भत्ता बढिरहेको थियो। र यो नयाँ सरकारले कर्मचारीलाई रिझाउनको लागि एउटा बम्पर अफर लिएर नै आए जस्तो छ है, किनकि काम गर्नको लागि, देश हाँक्नको लागि कर्मचारीको साथ भएन भने गाह्रै हुन्छ देश चलाउनको लागि। किन निजामती सेवा आफैमा एउटा स्थायी सरकारको रूपमा कर्मचारीहरूलाई हामी संज्ञा दिन्छौँ नै प्रायः। त्यसैले तिनीहरूलाई रिझाएर यदि अगाडि बढेनौँ भने गाह्रो हुन्छ। त्यसो भए हेरौँ कि के के व्यवस्था गर्यो सरकारले, के के कुरामा बम्पर मतलब घोषणा गर्यो भनेर। हेर्नुहोस्, राष्ट्र सेवा कर्मचारीको सुरुको स्केल जति छ त्यसमा 10% को वृद्धि गर्यो, एकैचोटि 21% वृद्धि गरेन। सरकार पनि हल्का बाठो भएर एकैचोटि खर्चको भार नपरोस् भनेर सरकारले के गर्यो भन्दाखेरि 10% सुरुको स्केलमा र त्यसपछि मासिक प्रोत्साहन भत्ताको रूपमा कार्य सम्पादनको हिसाबमा है, काम नगरेपछि पाउँदैन, काम गरेपछि मात्रै पाउने भयो 10% र समग्रमा 21% को तलब वृद्धि योपालि सरकारी कर्मचारीहरूको भएको छन् र कर्मचारीहरू यो घोषणाबाट खुसी पनि उत्साहित पनि छन् जस्तो देखिन्छ है। यहाँ लेखेकै छ हेर्नु, तलब वृद्धि सुरुको तलब स्केलमा 10 र त्यसपछि 10% मासिक प्रोत्साहन। र यसको इफेक्ट के देखा परेछ भन्दाखेरि जो सबभन्दा तल्लो स्तरको कर्मचारीहरू छन् उनीहरूको पनि पैसा मतलब मासिक 40,000 भन्दा माथि नै हुने भयो र जो हायर अफिसियलहरू छन् कर्मचारीहरूमा उहाँहरूको तलब त झन्डै 1 लाखभन्दा माथि पुग्ने सरकारले अनुमान गरेको छ है। र यो चाहिँ कर्मचारीहरूको लागि दसैँ जस्तो अफर आछ है। र यो वर्ष सरकारले स्वास्थ्य र शिक्षामा पनि केही बजेट मार्फत चेन्जेस ल्याउने कोसिस गरेका छन्। ती चेन्जेसहरू के के हुन् आऊ हामी हेर्छौँ। यहाँ हेर्नुहोस् त, स्वास्थ्य बिमा कार्यक्रम जो कि लगभग लगभग सबै स्थानीय तहमा लागू हुने अवस्थामा छ, 90% आगामी 3 वर्षमा 90% नेपालीलाई त्यससँग त्यसको दायराभित्र ल्याउने के लिएछन् भन्दाखेरि बजेट मार्फत घोषणा गरेछन् नेपाल सरकारले। र सँगसँगै नेपालमै 25 प्रकारको औषधिहरू उत्पादन गर्ने लक्ष्य लिएका छन्। र प्राय चाहिँ हामीहरू के हेर्छौँ भन्दाखेरि हाम्रो जस्तो देशमा खेलाडीहरूको लागि, हाम्रो राष्ट्रिय खेलाडीहरूको लागि सरकारले सम्मान स्वरूप केही पहिलाको व्यवस्थाहरू न्यून व्यवस्था हुन्थ्यो, तर योपालि सरकारले एउटा नयाँ व्यवस्था के लागू गरेछन् भन्दाखेरि अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीहरूलाई आजीवन निःशुल्क उपचार, सरकारी हस्पिटलमा यदि अन्तर्राष्ट्रिय पदक जितेको कुनै खेलाडीले उपचार गरायो भने आजीवन चाहिँ निःशुल्क उपचारको, र यो चाहिँ खेलाडीहरूको हकमा एउटा ठुलै घोषणा हो जस्तो हामी हेर्न सक्छौँ। बाल क्यान्सरको निःशुल्क उपचार, अब यसले चाहिँ बाल मृत्यु दर वा बालबालिकाको जुन अकालमा मृत्यु हुन्थ्यो दीर्घ रोग क्यान्सर जस्तो प्राणघातक रोगको कारणले, त्यो चाहिँ कम हुने र आर्थिक भार पनि त्यस्तो फ्यामिलीमाथि न्यून हुने या हुँदैन हुने कुरा प्रष्ट हुन्छ यो व्यवस्था मार्फत। र यो एकदम राम्रो व्यवस्था हो। सबै शैक्षिक संस्थामा सफा शौचालय अभियान चलाउने, नेपालभरिका जति शैक्षिक संस्थाहरू छन् त्यो सबैमा चाहिँ नेपाल सरकारले के गरेछन् भन्दाखेरि एउटा अभियान चलाउने गरेछन् सफा शौचालय। र यसले चाहिँ कम्युनिकेबल डिजिजहरूमा रोकथाम लगाउनको लागि एउटा इम्पोर्टेन्ट भूमिका खेल्छ जस्तो मलाई लागिरहेछ है। र यी चाहिँ हाम्रो स्वास्थ्य र शिक्षा क्षेत्रमा गरेको व्यवस्थाहरू थियो। समग्रमा सरकारले के के कुराहरू घोषणा गरेर हाम्रो इक्जाम पोइन्ट अफ भ्यूले के के कुराहरू इम्पोर्टेन्ट हुन सक्छ त्यसको मैले एउटा स्लाइड लिएर आएको छु। हेर्नु, सरकारले अन्य प्रमुख घोषणाहरू के के गरेका छन्। एउटा त सेयर सर्वसाधारणलाई बिक्री, के को सेयर भन्दाखेरि विशाल बजार र नेपाल टेलिकम।
नेपाल टेलिकमको सेयर चाहिँ सर्वसाधारणलाई बिक्री गर्ने व्यवस्था गरेछ नेपाल सरकारले या घोषणा गरेछ, जसले गर्दाखेरि नेपाललाई टेक्निकल एउटा चाहिँ हब बनाउन सकौँ भनेर प्रष्ट आफ्नो विचार अर्थमन्त्रीज्यूले चाहिँ बजेट भाषण मार्फत गर्नुभएको थियो। सँगसँगै सहकारी बचत फिर्ता, समस्याग्रस्त सहकारी बचत यदि कुनै सहकारी डुबे पनि त्यसका केही पैसाहरू जो सहकारीका अब जम्मा गरेर सहकारी लगानीकर्ताहरू छन्, सहकारीमा पैसा जम्मा गर्ने मान्छेहरू छन्, उहाँहरूलाई चाहिँ केही पैसा चाहिँ 5 लाख, सायद मैले सुनेको 5 लाख जति पैसा फिर्ता गर्छन् सरकारले, कुनै सहकारी डुबिहाल्यो भने। र यो नेपालमा ठुलै समस्या थियो। पहिला पहिला चाहिँ हामी देखेका छौँ कि नेपालमा सहकारी मालिकहरू कति त भागेर पनि जान्थे है, पैसा खाएर पनि। त्यो चाहिँ यो निकै एउटा राम्रो व्यवस्था छ। जेनजी आन्दोलनका घाइतेको निशुल्क उपचार। अब जेनजीको जगबाट निस्केको सरकारले जेनजीहरूको लागि पनि त केही न केही गर्नै पर्यो। जेनजीको आन्दोलन हुँदाखेरि, जेनजी आन्दोलन हुँदाखेरि हामीले देखेका थियौँ 76-77 जनाले ज्यान पनि गुमाउनु भएको थियो र हजारौँ चाहिँ के भएको थियो भन्दाखेरि घाइते भएको थियो। त्यस्ता जेनजी घाइतेहरूलाई के गर्छन्, के गर्ने व्यवस्था गरेछन् भन्दाखेरि सरकारले निशुल्क उपचार गर्ने व्यवस्था गरेका छन्। सँगसँगै स्वार्थको द्वन्द्व कानुन, स्वार्थको द्वन्द्व कानुन सम्बन्धी निर्माण, वित्तीय उपकरणहरू जारी गरेछन् र यो मातृभूमि कोष या मातृभूमि फन्ड भन्छौँ, सोभरेन वेल्थ फन्ड, यो दुईटा कोषको चाहिँ के गरेछ भन्दाखेरि स्थापना गरेछन्। यो कोषले गर्ने के हो? यो कोषले प्राविधिक क्षेत्रमा, एआई को सेक्टरमा, यदि जस्तै काठमाडौँको सुचाटारको कुरा गर्दाखेरि त्यहाँ हाम्रो AI compute system, sovereign AI compute system स्थापना गर्ने कुरा सरकारले गरेछन्। त्यस्ता प्रोजेक्टहरूको लागि यो कोषबाट पैसा चाहिँ परिपूर्ति गर्ने सरकारले व्यवस्था गरेको छ है। अहिलेको युग विज्ञान र प्रविधिको युग हो, एआई को युगमा हामी प्रवेश गरिसकेका छौँ र नेपाल सरकारले यो कुरालाई मध्यनजर गरेर एआई को सेक्टर या प्रविधिको सेक्टरतिर पनि केही व्यवस्थाहरू लागू गरेका छन्। जस्तै हेर्नुहोस् त, फर्स्ट चाहिँ सार्वभौम एआई, सभरेन एआई कम्प्युट केन्द्र काठमाडौँको सिउचाटार, यो ठाउँ याद गर्नु होला, सिउचाटार है। काठमाडौँको सिउचाटारमा देशकै पहिलो सार्वभौम एआई कम्प्युट केन्द्र स्थापना गर्ने। अब अहिले चाहिँ तपाईँहरू पनि एआई चलाइराख्नु भएको छ, म पनि यो पिक्चरहरू, यो स्लाइडहरू एआईबाटै जेनेरेट गरेको छु। तर यो अहिले एआई चलाउँदाखेरि तपाईँ यदि पैसा तिरेर चलाउनु भयो, फ्रीकाले धेरै काम गर्दैनन्, तर पैसा तिर्नुभयो भने हाम्रो देशको धेरै पैसाहरू विदेशिने गरेको पाइन्छ है। र ती पैसाहरूलाई रोक्नको लागि सरकारले आफ्नै देशमा चाहिँ एआई कम्प्युट सेन्टर चाहिँ स्थापना गर्ने निर्णय गरेका छन्। र यसले के हुन्छ भन्दाखेरि हामी सस्तो मूल्यमा चाहिँ इन्टरनेसनल लेभलको एआई को टुल्सहरू चलाउन पाउँछौँ। सँगसँगै स्टार्टअप र अनुसन्धान, स्टार्टअप विज्ञान प्रविधिको क्षेत्रमा स्टार्टअप गर्ने साथीहरूको लागि के गरेछन् भन्दाखेरि 10 करोडसम्म यदि कुनै स्टार्टअपको आम्दानी छ भने 5 वर्षसम्म त्यस्ता स्टार्टअपहरूबाट करै नवसुल्ने डिसिजन गरेको छ नेपाल सरकारले यो पालिको बजेट मार्फत। र यो एकदम स्टार्टअप गर्नेहरूको लागि, जसको ठुलो मतलब महत्त्वाकांक्षी स्टार्टअपहरू छन् तिनीहरूको लागि एकदम सजिलो बनाइदिएछ नेपाल सरकारले। नेपाललाई टेक हब बनाउने योजना, मैले भने कि नेपाललाई टेक हब, टेक्नोलोजी, सुरुमै रासोपा सरकार जति बेला चुनाव लड्न गइरहेको थियो उनीहरूको एजेन्डै के थियो भन्दाखेरि कि हामी मतलब प्रविधि मैत्री अर्थतन्त्र बनाउन चाहन्छौँ, डिजिटलाइज इकोनोमी बनाउन, आफ्नो देशको इकोनोमीलाई डिजिटलाइज गर्न चाहन्छौँ, भ्रष्टाचार चाहिँ निवारण गर्न चाहन्छौँ, ग्रिन इकोनोमीका कुराहरू गरेका थिए, प्रविधिको विकासतर्फ जोडको कुरा गरेका थिए, निजी क्षेत्रलाई व्यवसाय गर्ने वातावरण बनाउने कुराहरू गरेका थिए। त्यही कुरालाई मध्यनजर गर्दै नेपाललाई टेक हब बनाउने योजना लिएछन् र त्यसैको लागि एनटिसीको मतलब आधाभन्दा बढी सेयर चाहिँ सर्वसाधारणलाई बेच्ने कुरा पनि व्यवस्था गरेका छन्। थर्डमा हेरौँ त स्टार्टअप र अनुसन्धान भनिसकेँ मैले, सामाजिक अभियान र सिपको विकास, विभेद अन्त्य गर्नको लागि राष्ट्रिय अभियान, सामाजिक विभेद अन्त्य गर्नको लागि राष्ट्रिय अभियान। र अहिलेको सरकारले एउटा के नियम लिएर आएछ भन्दाखेरि बिना सिप तपाईँ अब बाहिर चाहिँ जान, काम गर्न जान पाउनुहुन्न। सिप बिना गएपछि विदेशतिर चाहिँ तल्लो स्तरको कामहरू गर्नुपर्ने नेपाली नागरिकहरूलाई गर्नु पर्थ्यो। तर अहिलेको सरकारले के व्यवस्था गर्यो बजेट मार्फत भन्दाखेरि कि अब सिप सिकेर मात्रै हामी विदेश जान पाउँछौँ, फोरेन कन्ट्री जान पाउँछौँ भनेर बजेटमा व्यवस्था गरिएको छ है। ऊर्जा र पूर्वाधारको विकास बिना कुनै पनि राष्ट्रको विकास सम्भव छैन है। र यो कुराको गम्भीरतालाई ध्यान राखेर नेपाल सरकारले यो बजेट मार्फत विभिन्न व्यवस्थाहरू गरेका छन्। फर्स्ट व्यवस्था के गरेछन् भन्दाखेरि एक वर्षभित्र 1040 मेगावाट बिजुली थप, अहिले जति उत्पादन भइरहेछ त्यसमा थप जडान गर्ने र त्यो चाहिँ जसमध्ये 670 मेगावाट चाहिँ जलविद्युतबाट, हाइड्रो इलेक्ट्रिसिटीबाट र अर्को 370 चाहिँ सोलार ऊर्जाबाट, सौर्य ऊर्जाबाट चाहिँ हाम्रो मेन सिस्टममा चाहिँ थप गर्ने कुरा भएको छ। र यो थप भएपछि हाम्रो देशको कुल उत्पादन चाहिँ विद्युतको कति हुन्छ भन्दाखेरि 5535 मेगावाट पुग्ने चाहिँ अनुमान गरेका छन्। सँगसँगै नेपाल विद्युत प्राधिकरणलाई 3 कम्पनीमा डिभाइड गरेका छन् नेपाल सरकारले। नेपाल विद्युत प्राधिकरणलाई 3वटा कम्पनीमा डिभाइड गरेका छन्। एउटा उत्पादन कम्पनी, अर्को प्रसारण कम्पनी र वितरण कम्पनी गरेर नेपाल इलेक्ट्रिसिटी NEA लाई डिभाइड गरेका छन्। सँगसँगै काठमाडौँ तराई द्रुतमार्ग प्राथमिकतामा छन् नेपाल सरकारको। हामी दशौं वर्ष भइसक्यो सुन्दै आइरहेछौँ, द्रुतमार्ग बनिरहेछ बनिरहेछ, अब काठमाडौँबाट तराई पुग्नको लागि या मधेस प्रदेश पुग्नको लागि एकै घन्टामा हामी पुग्छौँ, तर धेरै वर्ष भइसक्यो यो सुन्दा सुन्दै हाम्रो कान पाकिसक्यो। त्यसै कुरालाई ध्यानमा राखेर नेपाल सरकारले काठमाडौँ तराई द्रुतमार्गलाई आफ्नो प्राथमिकतामा, प्रायोरिटिजमा राखेछन् है। धुलो तथा खाल्डा मुक्त काठमाडौँ अभियान, काठमाडौँलाई चाहिँ धुलो युक्त र खाल्डा मतलब सडकमा धुलो देखा पर्नु भएन र खाल्डो खाल्डी पनि हुनु भएन, त्यस्तो अभियान चलाउने कुरा गरेछन्। र कालीगण्डकीमा शालिग्राम पथको निर्माण गर्ने, कालीगण्डकीमा शालिग्राम, शालिग्राम पाउँछ कहाँ, कालीगण्डकी फेमस छ त्यसको लागि, र त्यही शालिग्रामको नामबाट शालिग्राम पथको पथ बनाउने नेपाल सरकारले बजेट मार्फत घोषणा गरेको छ। अब लगभग लगभग हामी आफ्नो बजेटको स्लाइडको लास्टतर्फ आइसकेछौँ। हेर्नुहोस् त, महिला श्रम तथा समावेशिता हाम्रो टपिक हो। महिलाहरूको लागि के गर्यो, श्रमिकहरूको लागि यो बजेटले के व्यवस्था लिएर आयो, महिलाको लागि बसको सेवा। अब प्राय हामी बसमा ट्राभल गर्दाखेरि या सार्वजनिक यातायातमा ट्राभल गर्दाखेरि महिलाहरूको सुरक्षा चाहिँ निकै च्यालेन्जेसको कुरा थियो। त्यसलाई ध्यान राखेर सरकारले के व्यवस्था लिएर आएछ भन्दाखेरि महिलाहरूको लागि यो एउटा छुट्टै बस सेवा, ब्लू बस सेवा लिएर आएछन्। अब ब्लू किन राख्यो होला I don't know, सायद राष्ट्रिय स्वतन्त्र पार्टीको कलर भएर पनि हुनसक्छ। दलित केन्द्रित लगानी वृद्धि, समावेशिताको कुरा आज समावेशितालाई सुदृढ पार्नको लागि दलित केन्द्रित, दलितहरूको लाई केन्द्रमा राखेर, सेन्टरमा राखेर चाहिँ के गर्नेछन् भन्दाखेरि लगानी वृद्धि गर्नेछन् सरकारले। सँगसँगै सामाजिक सुरक्षा भत्तामा सक्नेले छोडौँ नसक्नेले जोडौँ नीति लिएका छन् सरकारले। सरकारले एउटा राम्रो नीति के लिएर आयो भन्दाखेरि अब 2 वर्ष त एज बढाएकै हुन्, तर तैपनि अब कोही यस्ता फ्यामिली हुन्छन्, फ्यामिलीका वृद्ध बुढापाका हुन्छन् जो धेरै धनी हुन्छन्, त्यस्तालाई के भनेछन् भन्दाखेरि सरकारले सक्नेले छोडौँ, मतलब वृद्ध भत्ता नलिउँ, नसक्ने कोही छुटेछ भने तिनीहरूलाई फेरि के गर्नुपर्ने, उहाँहरूलाई जोड्नु पर्यो भनेर लिएर आएछन्। दलित तथा बालबालिकाको बाल पोषण भत्ता 2 गुणा गरेछ। अब दलित तथा बालबालिकाहरूको पहिला के थियो भन्दाखेरि मासिक खाजा भत्ता कति थियो भन्दाखेरि 500, त्यसलाई चाहिँ नेपाल सरकारले बढाएर कति गरिदियो भन्दाखेरि 1000 गरेछ है, ठ्याक्कै दोब्बर गरिदिएछ। र महिला स्वास्थ्य स्वयंसेविकाको यातायात खर्च 50% वृद्धि। महिला स्वयंसेविका जो हुनुहुन्छ, स्वास्थ्य स्वयंसेविका, नर्सेसहरू जस्तै भए, डक्टरहरू भए, उहाँहरूको लागि के छ भन्दाखेरि यातायात खर्च 50%ले नेपाल सरकारले वृद्धि गरेको छ। यति कुरा हामी बजेटको बारेमा आज यो भिडियोबाट ज्ञान प्राप्त गऱ्यौँ। र मलाई के लाग्छ भन्दाखेरि तपाईँहरू लोकसेवाको इक्जाममा जति बेला बस्नुहुन्छ यी सबै कुरा पढेर जानुभयो भने मेरो विश्वास के छ भन्दाखेरि योभन्दा बाहिर चाहिँ तपाईँहरूको क्वेसन जाँदैन। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो यसो कमेन्ट गरेर मलाई जानकारी गराइदिनु होला। नेक्स्ट भिडियो लिएर तपाईँहरूको अगाडिमा उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि हस्, टेक केयर, बाई बाई,